आज क्लासमा तपाईँलाई स्वागत छ। धेरै दिन भयो हामीले क्लास नगरेको, कारण चाहिँ बिस्तारै लकडाउनको प्रभाव घट्दै गयो अनि काममा पनि फर्किनुपर्ने भएको हुनाले क्लास पढाउन भ्याइएन। तर ठिकै छ, आज हामी कन्टिन्यू गरौँ। सो आज हामी के हेर्दैछौँ भन्दाखेरि यो क्लासमा चाहिँ तपाईँहरूलाई एकछिन म प्रब्लम विन्डोतिर लिएर जान्छु। सो प्रब्लम विन्डोमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ यहाँ आज हामी पढ्दैछौँ memory allocation in C programming है त। सी प्रोग्रामिङमा हामीले कसरी मेमोरी एलोकेट गर्ने भनेर। सो मेमोरी एलोकेसन दुई तरिकाको हुन्छ, एउटा स्ट्याटिक मेमोरी एलोकेसन अथवा कम्पाइल टाइम मेमोरी एलोकेसन भनिन्छ, अर्को डाइनामिक मेमोरी एलोकेसन या रन टाइम मेमोरी एलोकेसन भनिन्छ है त। सो फरक के हो त है? सो तपाईँले स्ट्याटिक मेमोरी एलोकेसन भन्नुभयो भने static memory allocation is when you already know the size of the units of memory that is needed for a particular data. जस्तै तपाईँलाई प्रोग्राम लेख्नुभन्दा अगाडि नै तपाईँको डेटाले चाहिँ कति बाइट्स मेमोरी खान्छ भन्ने अलरेडी थाहा छ भने त्यो अनुसारले तपाईँले मेमोरी स्पेस चाहिँ रिजर्भ गर्नुभयो, डिक्लेयर गर्नुभयो, डिफाइन गर्नुभयो भने त्यसलाई भन्छौँ हामी static memory allocation. For example तपाईँलाई चाहिँ इन्टिजर डाटा आउँछ भन्ने थाहा छ, सो इन्ट डिएटिए डाटा गर्नुभयो भने त्यो एउटा भेरिएबल बनाउनु भयो भने तपाईँलाई थाहा छ वान एउटा मात्रै इन्टिजर स्टोर गर्ने हो। सो एउटा इन्टिजर स्टोर गर्नको लागि नर्मल्ली हाम्रो अहिलेको कम्पाइलरमा 4 बाइट अफ एड्रेस चाहिँ, ए सरी 4 बाइट अफ स्पेस चाहिँ रिजर्भ हुन्छ। सो 4 बाइट भन्दा पहिल्यै थाहा भयो, सो एउटाको लागि तपाईँले सिधै डिक्लेयर गर्नुभयो। मानौ तपाईँको यस्तो प्रोग्राम छ, त्यो प्रोग्राममा चाहिँ 10वटा नम्बरहरू चाहिँ लिएर तपाईँले सर्टिङ गर्नु पऱ्यो भने 10वटा नम्बरको लागि के गर्नु पऱ्यो, तपाईँले एरे अफ 10 इन्टिजर्स बनाए भयो नि, किनभने you already no, तपाईँहरूलाई पहिल्यै थाहा छ कि मेरो प्रोग्रामले 10वटा नम्बर स्टोर गर्नुपर्छ, त्यसैले मैले 10वटा नम्बरहरू स्टोर गर्नको लागि 10वटा इलिमेन्ट अट्ने इन्टिजर एरे बनाउनु पर्छ भनेर पहिल्यै थाहा हुन्छ। हो, यस्तो अवस्थामा भन्छौँ हामी, यस्तो अवस्थाको मेमोरी एलोकेसनलाई भन्छौँ कम्पाइल टाइम मेमोरी एलोकेसन अथवा static memory allocation. So static memory एलोकेसनमा चाहिँ तपाईँलाई पहिल्यै थाहा हुन्छ कि मेरो प्रोग्रामले कति त्यो डाटा स्टोर गर्नलाई कति मेमोरी लिन्छ भन्ने है। सो अर्को एउटा चिज याद गर्नुपर्ने, थाहा पाउनुपर्ने भनेको के भन्दा नि, static memory allocation allocates space in the stack of the program. So प्रोग्रामको मैले तपाईँलाई अस्ति नै एकचोटि याद छ भने एउटा चाहिँ एड्रेस स्पेस देखाएको थिएँ, मेमोरी स्पेस लेआउट। सो त्यो मेमोरी स्पेस लेआउटमा चाहिँ धेरै कुराहरू थियो होइन, टेक्स्ट थियो, ग्लोबल डेटाहरू राख्ने ठाउँ थियो, हिप थियो, स्ट्याक भन्ने थियो। सो त्यो स्ट्याक भन्ने ठाउँमा चाहिँ, स्ट्याक भनेको एउटा special kind of data structure हो। त्यो स्पेसल काइन्ड अफ डेटा स्ट्रक्चरमा चाहिँ के गर्छ भन्दाखेरि यसले एलोकेट गर्छ मेमोरी स्पेस, ठिक छ। सो स्ट्याक पनि भइहाल्यो। अब डाइनामिक मेमोरी एलोकेसन भनेको के हो भन्ने कुरा आउँछ। सो डाइनामिक मेमोरी एलोकेसन भनेको जब तपाईँलाई चाहिँ प्रोग्राम गर्दाखेरि थाहा हुँदैन कि तपाईँको प्रोग्राममा त्यो एउटा पार्टिकुलर डाटाले चाहिँ कति स्पेस चाहिँ मेमोरी लिन्छ भनेर। सो त्यो मेमोरी कति स्पेस लिन्छ भन्ने थाहा भएन भने चाहिँ तपाईँले त्यसलाई के भन्नुहुन्छ, डाइनामिक मेमोरी एलोकेसन गर्नुपर्ने हुन्छ, अथवा प्रोग्राम चल्दा चल्दै चाहिँ मेमोरी एलोकेट गरेर स्पेस लिएर त्यसमा काम गर्नुपर्ने हुन्छ। सो त्यो प्रोग्राम चल्दा चल्दै मेमोरी रिट्रिभ गरेर काम गर्ने जुन प्रक्रिया छ, त्यो काम गर्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ डाइनामिक मेमोरी एलोकेसन भन्छौँ। Okay, so dynamic memory allocation भनेको चाहिँ हामीले हिप मेमोरीबाट चाहिँ स्पेस लिने। सो हिप मेमोरी भनेको चाहिँ अलिकति धेरै नै हुन्छ, अनि त्यसबाट चाहिँ हामीले ठुला ठुला अब्जेक्टहरू, ठुला ठुला स्पेसहरू चाहिँ एलोकेट गर्न पाउँछौँ है त। सो डाइनामिक मेमोरी एलोकेसनले चाहिँ अब तपाईँलाई म फेरि यहाँ हेर्नु भन्न चाहन्छु, dynamic memory allocation is when you do not do. जस्तै तपाईँलाई इक्जाम्पलको लागि तपाईँले चाहिँ एउटा प्रोग्राम लेख्दै हुनुहुन्छ, जुन प्रोग्राममा चाहिँ एउटा युजरलाई चाहिँ तपाईँले चाहिँ उसको आफ्नो कन्ट्याक्ट डिटेलहरू चाहिँ एड गर्न दिँदै हुनुहुन्छ, तर तपाईँलाई थाहा छैन कि कतिजना मान्छे हुन्छ होइन, कतिजना कन्ट्याक्ट डिटेल्स हुन्छ थाहा छैन। त्यो थाहा छैन भने के गर्नु पर्यो भन्दाखेरि तपाईँले मेमोरी डाइनामिकली एलोकेट गर्नु पर्यो, किनभने स्ट्याटिकली गर्नुभयो 10जना भनेर भन्नु, 10जना भन्दाखेरि बढी लिन मिलेन नि। सो तपाईँले के गर्नु पर्यो, डाइनामिकली मेमोरी एलोकेट गरेर चाहिँ जति उसले भन्छ, रिक्वेस्ट गर्छ, त्यति नै चाहिँ मेमोरी एलोकेट गर्दै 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 तपाईँले चाहिँ प्रोग्रामलाई चलायमान बनाउनु पर्यो है। त्यस्तो केसमा चाहिँ डाइनामिक मेमोरी एलोकेसन हुन्छ। So dynamic memory allocation allocates the space in the heap of the program. प्रोग्रामको हिपमा चाहिँ हामीले के गर्छ भन्दाखेरि स्पेस एलोकेट गर्छ। सो तपाईँलाई म फेरि एकचोटि एड्रेस स्पेस, त्यो मेमोरी स्पेस लेआउट देखाउँछु। सो तपाईँले हेर्नुहोस् यहाँनिर।
सो नर्मल्ली कुनै पनि प्रोग्राममा चाहिँ नर्मल्ली चाहिँ यसरी चाहिँ हाम्रो अब 32 बिट अपरेटिङ सिस्टम छ भने चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ एड्रेस स्पेस लेआउट भइरहेको हुन्छ। त्यो लेआउटमा चाहिँ ओएसको कर्नल स्पेस माथिको टप 1 GB हुन्छ भने बाँकी चाहिँ प्रोग्रामको लागि हुन्छ। त्यो प्रोग्रामले चाहिँ हरेक प्रोग्रामले चाहिँ भर्चुअल एड्रेस स्पेस चाहिँ यसरी लिन्छ है त। सो सबभन्दा मुनि टेक्स्ट भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ प्रोग्रामको कोड है। त्यसपछि डाटा भनेको स्ट्याटिक भेरिएबल्स र एक्सप्लिसिटली इनिसियलाइज, बिएसएस भनेको uninitialize static variables filled with 0, अनि हिप हुन्छ यहाँ तल, त्यसपछि अनि माथिबाट चाहिँ स्ट्याक चाहिँ घट्दै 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 आउँछ मेमोरी स्पेसमा। हिप चाहिँ माथि माथि टप टपमा बढ्दै बढ्दै जान्छ। सो यो हिप एरिया छ, यो जुन छ यो हिप यहाँसम्म ग्रो हुनसक्छ। यो ग्रो हुने ठाउँसम्म चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले मेमोरी चाहिँ जति पनि एलोकेट गर्न सक्नुहुन्छ है त। सो हिप भनेको ऱ्यान्डमली कुनै प्लेस जहाँ खाली र उपयुक्त स्थान छ त्यहाँबाट चाहिँ मेमोरी एलोकेट गर्ने, एउटा चङ्क अफ मेमोरी एलोकेट गर्ने र त्यो चङ्क अफ मेमोरीको पोइन्टर चाहिँ दिइदिने हो है त हिप भनेको। तर स्ट्याक भनेको त्यस्तो होइन। स्ट्याक भनेको के हो भन्दाखेरि स्ट्याक भनेको चाहिँ फिक्स तपाईँको साइज अफ मेमोरी हरेक बाइट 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 हुन्छ, अनि त्यो बाइटबाट चाहिँ तपाईँले कहाँदेखि कहाँसम्मको आफूलाई लिने लिने हो। अनि स्ट्याकमा चाहिँ डाटा स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लास्ट इन फर्स्ट आउटको प्रिन्सिपल लाग्छ। भनेको तपाईँ लास्टमा जे स्ट्याकमा इन्सर्ट गर्नुभयो त्यो फर्स्टमा निक्लिन्छ भने हिपमा चाहिँ त्यस्तो हुँदैन है त। सो यो मेमोरी स्पेस लेआउट जुन छ यो चाहिँ याद गर्नु होला। तपाईँको हिप भनेको चाहिँ एउटा नर्मली थुप्रो जस्तो भयो क्या, मेमोरीको थुप्रो। तपाईँलाई जहाँ खाली र उपयुक्त आफूलाई मिल्ने साइज देख्नुभयो त्यहाँबाट पिक गर्नुहुन्छ है। सो अब यो मेमोरी एलोकेसन, डाइनामिक मेमोरी एलोकेसनको कुरा गरौँ। डाइनामिक मेमोरी एलोकेसनमा कति थरी हुन्छ त भन्ने कुरा आउँछ। सो कति थरी हुन्छ भन्दा वानमा सबभन्दा पहिला म्यालक भन्ने फङ्सन हुन्छ है, त्यसपछि सिएल क्यालक भन्ने फङ्सन हुन्छ, त्यसपछि फ्री भन्ने फङ्सन हुन्छ। म रियालोक भन्ने पनि हुन्छ, तर रियालोकको कुरा गर्दिनँ। रियालोक भनेको चाहिँ मेमोरीको साइजलाई रिसाइज गर्नलाई ठुलो सानो बनाउनु पर्यो इनकेस भने त्यसको लागि युज गरिन्छ, तर त्यो नर्मल्ली प्रायः कहीँ पनि युज भएको हुँदैन। सो म्यालोक, क्यालोक र फ्री भन्ने तिनवटा फङ्सन छ। यो तिनवटा फङ्सन चाहिँ stdlib.standardlibrary.h भन्ने हेडर फाइलमा चाहिँ गरेको हुन्छ। सो हामी एकचोटि चाहिँ तपाईँलाई म एकैछिन है त, म एउटा विन्डोमा लैजान चाहन्छु। स्क्रिन रेकर्डर ट्रान्जिसन, ओके। यो विन्डोमा लिएर गयो भने मैले यसमा तपाईँलाई चाहिँ तपाईँले देखिरहनु भयो होला, म MALLOC म्यालक इन सी भनेर सर्च गरेँ है त। सो सी डाइनामिक मेमोरी एलोकेसनमा सी लाइब्रेरी फङ्सनमा, अनि त्योभन्दा पनि stdlib.h CREFERENC reference भनेर सर्च गरेँ है। सो तपाईँले यहाँ हेर्नुभयो भने यहाँनिर छ मेमोरी एलोकेसन एन्ड डिएलोकेसनको लागि भनेर तपाईँले देखिरहनु भयो होला। देखि पनि रहनु भएको छ। मेमोरी एलोकेसन एन्ड डिएलोकेसनलाई यहाँ चारवटा फङ्सन म्यालोक, क्यालोक, रिएलोक र फ्री है त। यसले के भनेको छ डिस्क्रिप्सनमा, allocate memory from the heap, फ्रीले चाहिँ release memory back to the heap है त, यो गर्छ। सो तपाईँले थाहा पाउनुभयो stdlib.h भन्ने हेडर फाइलमा चाहिँ के रहेछ, म्यालोक, क्यालोक र रिएलोक अनि फ्री भन्ने चारवटा फङ्सन रहेछ जसले मेमोरी एलोकेसनमा चाहिँ हामीलाई हेल्प गर्छ। सो म तपाईँलाई म्यालोक क्यालोकको चाहिँ तपाईँको सिन्ट्याक्सहरू देखाउन चाहन्छु है। सिन्ट्याक्स जाउँ हामी फेरि प्रोग्रामिङ विन्डोमा जाउँ। सो अब म तपाईँहरूलाई प्रोग्रामिङ विन्डोमा लिएर जान चाहन्छु। सो डेभ C++को स्क्रिनमा तपाईँ आइपुग्नु भएको छ। सो यहाँनिर मैले सबभन्दा पहिला म इन्क्लुड stdio.h, यो नर्मल हाम्रो स्केलेटन लेख्दैछु, इन्ट मेन, अनि त्यस्तै गरी यहाँनिर लास्टमा रिटर्न 1 है। र अब मैले मेमोरी एलोकेसनको काम गर्नु छ भने मलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई पनि थाहा छ, मेमोरी एलोकेसनको काम गर्नलाई म्यालोक, क्यालोक अनि त्यसपछि फ्री, यो तिनवटा फङ्सन युज गर्छौँ हामी। यो तिनवटा फङ्सनको युज गर्दाखेरि चाहिँ के गर्नु जरुरी हुन्छ भन्दाखेरि चाहिँ यो फङ्सनको लाइब्रेरी कुनमा डिफाइन छ त्यो इन्क्लुड गर्नु पर्यो, नत्र भने त्यो हामी युज गर्न पाउँदैनौँ। सो हामीलाई थाहा छ stdlib.h भन्ने लाइब्रेरी फाइलमा चाहिँ त्यो छ। सो त्यसलाई इन्क्लुड गरौँ। सो include stdlib.h। यो गरिसकेपछि अब हामी मेनमा जाउँ। ल इक्जाम्पलको लागि म एउटा इक्जाम्पल गर्छु है। सो तपाईँले के भन्नुभयो भने तपाईँले अथवा तपाईँको प्रब्लम के भयो भने राइट अ प्रोग्राम होइन, To ask the user for n number of students name and show it on screen. So के रहेछ भन्दाखेरि तपाईँले n number of स्टुडेन्ट्सको चाहिँ रेकर्ड चाहिँ राख्नु पर्यो। सो हाम्रो क्लासिकल अप्रोच के थियो? ओके, म क्लासिकल अप्रोचमा गर्छु। जस्तै इन्ट होइन, सरी, स्टुडेन्ट गर्नु पऱ्यो होइन, चार पाँचजना 20 अक्षरको STUDENT student STUDE student भनेर मैले एउटा एरे बनाएँ स्ट्रिङ राख्नको लागि। यसमा चाहिँ मैले इन्ट I गरेँ, अनि मैले इन्ट I मात्रै होइन, इन्ट I comma an गरेँ, printf enter the number of records you want to keep भने, ठिक छ। Scanf %d गरेँ अनि मैले एन्ड n गरेँ, अनि for I equal to 0, I is less than n, I plus plus गरेँ, printf enter name of student गरेँ, अनि gets के गरेँ, student student n गरेँ, अनि प्रिन्ट गर्नु पर्यो। पहिला printf the list of students are गरेँ, for I equal to 0, I is less than n, I plus plus गरेँ, I गरेँ, यहाँ I है, सरी यहाँ n भएछ, यहाँ पनि I हुन्छ। ल यति गरेर हेरौँ है त। एक्जिक्युटमा गएर पहिला म यसलाई सेभ गर्छु। सेभ गर्दाखेरि student student गरेँ, इन्क्लुडको स्पेलिङ मिल्न INCLUDE include, compile. Okay, so error 0 warning 0। यसलाई रन गरेर हेरौँ एकचोटि। रन गरेर म रन विन्डो लिएर जान चाहन्छु तपाईँहरूलाई। रन विन्डो आएको छ। So enter the number of records भने मैले 3 गरेँ भने इन्टर नेम अफ स्टुडेन्ट एउटा स्किप भयो है, निरज गरेँ, श्याम गरेँ। सो कि यसमा एउटा प्रब्लम भयो है, म त्यो प्रब्लम पहिला फिक्स गर्छु। अहिले स्क्यानएफ नै गरौँ है। सो के यसलाई कम्पाइल गरौँ, कम्पाइल एन्ड रन गरेँ। म तपाईँलाई रन विन्डोमा लिएर जान चाहन्छु। So number of records to keep भन्यो, मैले 4 गरेँ। इन्टर the name of स्टुडेन्टमा नितेश भने मैले, ठिक छ, एउटा श्याम भने, एउटा हरि भने, एउटा विनोद भने तपाईँले लिस्ट अफ स्टुडेन्टमा नितेश, श्याम, हरि, विनोद चारवटा बस्यो, ठिक छ है।
फेरि यही प्रोग्रामलाई चाहिँ हामी के गरौँ भन्दाखेरि रन गरेर हेरौँ। कम्पाइल एन्ड रन, तपाईँले रन विन्डो देखिरहनु भएको छ। सो रनमा गएर enter number of records to keep भन्दाखेरि 6 गरेँ मैले। Enter name of Niraj, Hari, Vinod, Nitesh, Shyam, Vinay गरेँ भने यहाँ जुन निरज, हरि, विनोद, नितेश, श्याम, विनय छ, यहाँ विनयसम्म आएको छ है त रेकर्ड है। सो ओके, फर इक्जाम्पल यस्तो अब हामीले कतिवटा रेकर्ड गऱ्यौँ भन्ने कुरा हो। यहाँनिर हाम्रो कतिवटा छ रेकर्ड, जम्मा 5जना छ, तर 6वटा स्टुडेन्ट पनि यसले दिएको छ। सो यो चाहिँ के गरेको हुनसक्छ भन्दाखेरि यो प्रोग्रामले अप्टिमाइज गरेको हुनसक्छ है। सो म I will just optimise गरेको हुनसक्छ है। सो जुन तपाईँले आउटपुट देख्नुभयो त्यो आउटपुट चाहिँ अभियसली हुनु नपर्ने आउटपुट हो। किन भन्दाखेरि जस्तै इक्जाम्पलमा हामी कोडमा हेरौँ, कोडमा हेर्दाखेरि चाहिँ हामीले यहाँनिर 5वटा स्टुडेन्टको रेकर्डभन्दा बढी राख्न मिल्ने ठाउँ नै बनाएको छैनौँ, तर तपाईँको पछाडिको मेमोरीहरू त्यो प्रोग्राममा खाली भएको हुनाले त्यसमा उसले राख्न सफल भएको छ। तर यो चाहिँ एक्चुअली चाहिँ त्यो डेभ C++ को कम्पाइलरमा मात्रै त्यस्तो भएको हो होइन, नर्मल्ली अरू कम्पाइलरमा हो भने चाहिँ यो प्रब्लम आउँछ है, यस्तो हुँदैन। सो नर्मल्ली जस्तै यहाँनिर मैले अब 6वटा गर्न मिलेन नि, थ्योरिटिकली कुरा गर्ने किनभने मैले 5जना स्टुडेन्टको लागि स्पेस बनाएको हो। सो मैले enter the number of records you want to keep भन्दाखेरि मैले यहाँनिर इक्जाम्पलको लागि ल मैले 5जनाको ठाउँमा यहाँ 2जनाको लागि मात्रै बनाएँ, अनि मैले यसलाई कम्पाइल गरेर हेरेँ, कम्पाइल एन्ड रन गरेँ। अनि त्यस्तै गरी यसमा म ट्रान्जिसन गरेर तपाईँलाई रन विन्डोमा देखाउँछु। Enter the number of student want keep भन्दा 25जना गरेँ, 25जनामा एनआइआरजे निरज केजेएच होइन, जे पनि लेख्दै जाउँ है। ल प्रोग्राम हेर्नुहोस्, टर्मिनेट भइदियो आफै, केही कारणले टर्मिनेट भइदियो। म फेरि तपाईँहरूलाई फेरि कम्पाइल गरेर देखाउन चाहन्छु। कम्पाइल एन्ड रन गरेँ, enter the number of records you want to किपमा गएर मैले चाहिँ 10 गरेँ। ल 10 गरेँ भने तपाईँलाई देखिरहनु भएको छ विन्डो, देख्नु भएको छैन है। ल म ट्रान्जिसन गर्छु, 10 गरेँ, इन्टर नेम अफ स्टुडेन्टमा निरज गरेँ, श्याम गरेँ, कपिल गरेँ। हेर्नुहोस् त यहाँनिर जब 3टा स्टुडेन्ट राख्न पाएको छैन, के आयो निरज, श्याम, कपिल अनि वाट अनि जेट एट भनेर आयो। अनि के भयो भन्दाखेरि यो प्रोग्राम चाहिँ अटोमेटिकली एक्जिट भयो। मैले 10जनाको रेकर्ड राख्न भनेको हो नि, तर राख्न सकेन नि होइन। किन भन्दाखेरि यो प्रोग्रामले चाहिँ के गर्छ भन्दाखेरि उसले मेमोरी पहिल्यै चाहिँ कम्पाइल गर्दाखेरि नै एलोकेट गरिसकेको हुन्छ कि म 3जनाको, खासमा यहाँ 2जनाको छ योपालि होइन। सो इक्जाम्पललाई म तपाईँलाई फेरि ट्रान्जिसन विन्डो ट्रान्जिसन गरेर देखाउँछु। यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर 2जना स्टुडेन्टको लागि रेकर्ड राख्ने ठाउँ बनाइसकेको छ है। सो त्योभन्दा बढी अट्दैन, तर सर्टेन चिजले एउटा मेमोरी त्यो कस्तो हुन्छ भने मेमोरी अलाइनिङ भन्ने चिज पनि हुन्छ। त्यो म मेमोरी अलाइन गरेर राख्न खोज्दाखेरि चाहिँ हामीले 3टासम्म राख्ने स्पेस पायौँ है, तर त्योभन्दा बढी राख्न मिलेन। सो तपाईँको प्रोग्राममा तपाईँले धेरै नम्बर अफ रेकर्डसँग खेल्नु छ या त नम्बर अफ रेकर्डसँग यसरी खेल्नु छ कि तपाईँलाई थाहा छैन कि कतिवटा नम्बर अफ रेकर्ड्स हुन्छ भने त्यस्तो क्रममा चाहिँ अब डाइनामिकली एलोकेट गर्नुपर्छ। अब इक्जाम्पल यसलाई अब अर्को तरिका हेर्नुहोस्, अर्को तरिका के हुनसक्छ भन्दाखेरि यहाँनिर हामीले चाहिँ यो के पनि गर्दैनौँ, योभन्दा अगाडि यसलाई पहिला इन्क्लुड गर्छौँ। अब डाइनामिकली एलोकेट गरेर हेरौँ यसलाई नै। स्टार स्टुडेन्ट भन्यौँ हामीले, सबभन्दा पहिला नम्बरलाई गरौँ है, नम्बरलाई गरेर हेरौँ, त्यो गर्न सजिलो हुन्छ। सो नम्बरलाई हामीले गरेर हेऱ्यौँ भने इन्ट स्टार एनयुएम भनेर मैले नम्बर गरेँ। Enter the number of integers you want to keep भने मैले एन निकालेँ। अनि नर्मल्ली अब मैले के गर्छु भन्दाखेरि ओके सबभन्दा पहिला म नम्बरबाट देखाउँछु, अलिकति स्टुडेन्टको नामबाट देखाएँ नम्बर, यहाँनिर मैले 5 गरेँ है, 5वटा नम्बर स्टोर गर्ने भन्ने, ठिक छ। अनि इन्टर the number भने %d नम्बरलाई गरेँ, the list of NUMBR numbers are गरेँ, %d म पहिला तपाईँलाई इन्टिजरमा सिकाउन खोजिरहेको छु है, नम्बर गरेँ। ओके सो यस्तो छ भने यसलाई मैले कम्पाइल एन्ड रन गरेँ भने तपाईँ देख्न सक्नुहुन्छ। रन विन्डोलाई आएँ मैले, enter the number of integers you want to keep. मैले यहाँनिर कतिवटा इन्टिजर गरेको थिएँ भन्दाखेरि 5वटा इन्टिजरसम्म राख्न मिल्ने बनाएको थिएँ। यसमा मैले के गर्छु 10 गर्छु, 10 गर्ने बित्तिकै नम्बर हाल भन्छ 4 5, ल हेर्नु त 4 हाल्न पाएन, मेरो प्रोग्राम त अड्कियो। ल हेर्नुहोस्, progresses existed after 19.34 seconds with return value 3 2 1 भयो। मैले त रिटर्न त सक्सेसफुल्ली भयो भने 1 गर भनेको, तर यसले सर्टन केही कारणले गर्दा चाहिँ इरर भएर चाहिँ यो इरर निकालिदिएको छ र मैले 4 एउटा नम्बरभन्दा बढी हाल्न पाएन, किनभने मैले एरेमा सर्टन स्पेस तोकेको छु, तर मैले धेरै स्पेसमा चाहिँ खेल्न खोजिरहेको छु, जुन कुरा असम्भव छ है त। सो यसरी चाहिँ हामीले के भयो भन्दाखेरि प्रोग्राम चाहिँ तपाईँको चाहिँ टर्मिनेट भएको छ। अब हामी कोडमा हेरौँ। अब यसलाई नै मैले डाइनामिकली गर्नु पऱ्यो भने के गर्छु भन्दाखेरि म सबभन्दा पहिला एउटा पोइन्टर बनाउँछु नम्बर भन्ने हो, र मलाई कतिवटा नम्बर बनाउनु छ त्यसको लागि सबभन्दा पहिला के गर्नु पऱ्यो, मैले यति पाइसकेपछि मैले कतिवटा पाइसकेपछि एलोकेट गर्नु पऱ्यो स्पेस। एलोकेट गर्नलाई के गर्नु पऱ्यो, नम इक्वल टु म्यालोकले मेमोरी एलोकेट हुन्छ, ठिक छ। सो मेमोरी एलोकेट मैले के गर्नुपर्ने हो, n into size of integer, size of भन्ने अपरेटर छ, साइज अफ भन्ने अपरेटर युज गरेर चाहिँ मैले साइज अफ इन्टिजर कति हुन्छ त्यसको एन टाइम्स भनेको मैले 10 गरेँ भने 10 इन्टु साइज अफ इन्टिजर कति बाइट हो त्यतिको लागि के। सो म्यालोक गर्छु र तपाईँलाई म्यालोकको एकचोटि चाहिँ क्लिक गरेर तपाईँले यहाँ हेर्नुभयो भने अब यसमा कम्पाइल यो म्यालोकको ल stdlib.h मा हेरौँ है म्यालोकको बारेमा। सो भोइड सी डिक्लेरेसन भनेको छ, यो सी डिक्लेरेसन टाइप function malloc size T size, यसले साइज लिन्छ अरे अनि यसले के दिन्छ भन्दाखेरि भोइड पोइन्टर दिन्छ, भनेको अननोन टाइपको पोइन्टर अथवा यसले कस्तो खाले डाटालाई पोइन्ट गर्छ भन्ने कुरा म्यालोकलाई थाहा हुँदैन। सो म्यालोकले चाहिँ कस्तो खाले पोइन्टर दिन्छ भन्ने कुरा थाहा हुँदैन, उसले चाहिँ भोइडको लागि चाहिँ दिन्छ है त। सो तपाईँले यहाँ हेर्नुभयो भने यसले चाहिँ के दिन्छ, भोइड टाइपको पोइन्टर दिन्छ। भोइड टाइपको पोइन्टर भनेको कस्तो डाटा भन्ने कुरा एक्सप्लेन गरेन। अब त्यो डाटालाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो इन्टिजर हो, हामीलाई थाहा छ, किनभने तपाईँले यहाँ कोडमा हेर्नुभयो भने तपाईँले यहाँ हाम्रो कोडमा हेर्नुभयो भने मैले त यो नम भन्ने इन्टिजरमा लगेर राख्नु पर्छ, इन्टिजर पोइन्टर हो। सो यो भोइड पोइन्टरलाई अब मैले के गर्नु पऱ्यो, नम पोइन्टरमा चाहिँ कास्ट गर्नु पऱ्यो। सो कास्ट गर्नको लागि टाइप कास्टिङ युज गर्ने, ब्राकेट ओपन गर्ने, यसलाई के गर्ने भन्दाखेरि आइएनटी गर्ने, स्टार गर्ने। अब के भयो भन्दाखेरि यसले एलोकेट गरेको स्पेस चाहिँ भोइड पोइन्टर होइन कि अब इन्टिजर पोइन्टरमा कन्भर्ट भएर नममा स्टोर हुन्छ है त। ठिक छ, त्यहाँसम्म ठिक छ। So for I equal to 0, I equal to n। अब यो एरे मोडमा छ, यसलाई एरे मोडबाट पोइन्टर मोडमा लेख्नलाई नम प्लस I गर्ने है, स्क्यानएफ। तर कहाँ हो त हामीले यो address of num plus I, ठिक छ। सो नम प्लस आईमा चाहिँ यो एड्रेसमा बस्ने हाल्यो। तर अब यहाँनिर प्रिन्ट गर्नुपर्ने हो। यो प्रिन्ट गर्नलाई चाहिँ के हो त भन्दाखेरि भ्यालु प्रिन्ट गर्ने हो। भ्यालु प्रिन्ट गर्नलाई के गर्नुपर्छ भन्दाखेरि हामीले नम प्लस I, तर यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि भ्यालु एड भनिदिनु पर्यो। अब हेरौँ त यसलाई प्रोग्रामलाई एक्जिक्युट गरेर कम्पाइल गरौँ। कम्पाइल गर्दा केही प्रब्लम छैन। एक्जिक्युट कम्पाइल एन्ड रन गऱ्यौँ हामीले। रन गर्दाखेरि म रन विन्डोमा लिएर जान चाहन्छु। रन विन्डोमा हेर्नुहोस्, enter number of integer you want to keep. ल म पाँचवटा पहिलाबाट सुरु गरेँ, पाँचवटा इन्टर नम्बर 3 4 5 6 7। ल हेर्नुहोस् त 3 4 5 6 7 भनेर प्रिन्ट भयो नि है। सो यसरी नै म फेरि रन गरेर हेर्न चाहन्छु। एकमा गएर रन गरेर हेरेँ। अब मैले चाहिँ यसमा चाहिँ कति दिन चाहन्छु भन्दाखेरि 20वटा नम्बर भन्छु। 20वटा नम्बर भन्यो भने 4 5 6 7 8 9 12 13 1 गरेँ मैले फेरि 56 76 34 23 78 98 नम्बर हाल्दैछु म 20वटासम्म। ल हेर्नुहोस् त हाम्रो 20वटा नम्बरको लिस्ट तयार भयो। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यदि ध्यान दिएर हेर्नुभयो भने यो चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि डाइनामिकल्ली मेमोरी एलोकेट गरिरहेछौँ। सो डाइनामिकल्ली मेमोरी एलोकेट गर्दा के हुन्छ भन्दाखेरि हामीले त्यो मेमोरीलाई चाहिँ रन टाइममा त्यो एनको आधारमा चाहिँ कतिवटा स्पेस एलोकेट गर्ने भनेर चाहिँ लान सफल भयौँ।
जस्तै कोडमा के थियो भन्दाखेरि नर्मल्ली पहिला हाम्रो स्ट्याटिक हुँदाखेरि त सुरुमै डिक्लेयर गर्नु पर्थ्यो, पाँचवटाको लागि स्पेस हो कि 10वटाको लागि स्पेस हो कि पाँचवटाको लागि स्पेस हो भनेर। तर अब हामीले जब डाइनामिक मेमोरी एलोकेसन युज गर्न थाल्यौँ, डाइनामिक मेमोरी एलोकेसन युज गर्न थालिसकेपछि चाहिँ हामीले प्रोग्राम चलिरहेको टाइममा चाहिँ एनको आधारमा चाहिँ कति स्पेस एलोकेट गर्ने भनेर चाहिँ एलोकेट गर्न सफल भएका छौँ है त। सो अब यसमा तपाईँहरूले फेरि कोड विन्डोमा हेर्नुहोस्। कोड विन्डोमा चाहिँ हामीले मेमोरी एलोकेट गऱ्यौँ। मेमोरी एलोकेट गरेर यो चिजलाई मैले नभरिकन यहाँ भर्ने कामलाई मैले एकछिन कमेन्ट गरिदिएँ। यो नभरिकन एकचोटि प्रिन्ट गरेर हेरौँ न के आउँदो रहेछ है त। कम्पाइल एन्ड रन, मैले कम्पाइल एन्ड रन गरेँ। म तपाईँलाई रन विन्डोमा लिएर जान चाहन्छु। Run window, enter the number integer you want to के भन्दा 12 गरेँ मैले। ल हेर्नुहोस् त, 12 गर्ने बित्तिकै यसले के गर्यो, यहाँ प्रिन्ट गरिदियो। तर के प्रिन्ट गर्यो हेर्नुहोस् त, के हो यस्तो नम्बर हो? यो भनेको चाहिँ के हो भन्दाखेरि जुन हामीले मेमोरी एलोकेट स्पेस गऱ्यौँ त्यो एलोकेटमा भएको गार्बेज भ्यालुहरू, जुनमा अहिले हामीसँग के पनि भ्यालु छैन, अनइनिसियलाइज्ड भ्यालु छ, त्यो मेमोरीमा पहिला प्रोग्राम चल्दाखेरि केही न केही बाँकी रहेको हुनसक्छ, त्यस्ता बाँकी रहेका ऱ्यान्डम चिजहरू चाहिँ यहाँ आएको छ। सो यो भनेको चाहिँ के भन्दाखेरि म्यालोकले मेमोरी एलोकेट गर्दाखेरि चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यो मेमोरी स्पेस चाहिँ क्लियर गर्दो रहेछ, त्यो मेमोरी स्पेसलाई पहिला सफा गर्ने काम गर्दो रहेछ। यो कुरा एकदम याद गर्नुहोला। म्यालोक भन्ने फङ्सन जुन मेमोरी एलोकेसनको फङ्सन छ, यो फङ्सन युज गर्दा तपाईँको मेमोरी क्लिन हुँदैन। मेमोरी क्लिन नगरिकनै हामीले डाटा राख्छौँ, ठिक छ। सो यही चिजलाई अब म तपाईँहरूलाई चाहिँ अर्को एउटा फङ्सन देखाउन चाहन्छु। त्यो फङ्सनको नाम हो क्यालोक है त। सो क्यालोक भन्ने फङ्सन हेर्नुभयो भने सो म्यालोकको ठाउँमा CALLOC क्यालोक है त, क्यालोक गरौँ अनि यसलाई एक्जिक्युट गरेर कम्पाइल गरौँ। ओके, CALLOC क्यालोकमा केही प्रब्लम आएको छ, टु फ्यु आर्गुमेन्ट्स। सो क्यालोकले चाहिँ के गर्छ, आर्गुमेन्ट लिँदो रहेछ। सो क्यालोक भन्ने फङ्सनको हामी यहाँ हेरौँ। क्यालोकमा के छ भन्दाखेरि रिक्यालोक, रियालोक, म्यालोक, क्यालोक भन्ने कहाँ छ? क्यालोकले नम्बर अफ इलिमेन्ट र साइज अफ इलिमेन्ट दिँदो रहेछ। Okay, so number of elements भनेको हामीलाई कति चाहिएछ, एन चाहिएछ, अनि साइज अफ इलिमेन्ट भनेको साइज अफ इन्ट चाहिएछ, ठिक छ। सो एन अनि साइज अफ इन्ट भनेर यसरी दियौँ भने अनि यसले पनि के दिँदो रहेछ हामीलाई, भोइड पोइन्टर दिँदो रहेछ रिटर्नमा। सो भोइड पोइन्टर यहाँ हेर्नुहोस् है, यसमा हेरिरहेको म यहाँ हेर्नुहोस् त, जस्तै म्यालोकले चाहिँ साइज टी साइज मात्रै लिन्थ्यो भने, यो म्यालोकले चाहिँ साइज टी साइज मात्रै लिन्थ्यो भने तपाईँको क्यालोकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नम्बर अफ इलिमेन्ट्स कतिवटा अनि कमा अनि साइज अफ इन्डिभिजुअल इलिमेन्ट कतिवटा भनेर दिँदो रहेछ र यसले भोइड पोइन्टर दिँदो रहेछ। सो त्यो भोइड पोइन्टरलाई मैले इन्टमा कन्भर्ट गरेँ अनि नम्बर अफ इलिमेन्ट्स एन हो अनि इच इलिमेन्टको साइज चाहिँ साइज अफ इन्टिजर हो, ठिक छ। सो यो भएछ, यसलाई एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गरेँ। सो अब how many integers do want to keep भनेर सोधिरहेछ। म तपाईँहरूलाई पनि रन विन्डोमा लिएर जान चाहन्छु। How many integers do you want to keep भनिरहेछ। यसमा मैले 10 गरेँ भने ल हेर्नुहोस् त, अब 10वटै के भयो, इनिसियलाइज कसरी भएछ, 0 0 0 भएछ। हो, डिफ्रेन्स यही नै हो। क्यालोक र म्यालोकको डिफ्रेन्स भनेको चाहिँ म्यालोकले चाहिँ मेमोरीलाई क्लिन गर्ने काम गर्दैन मेमोरी एलोकेट गर्दा भने, क्यालोक भन्ने फङ्सनले चाहिँ मेमोरीलाई क्लिन गरेर इनिसियलाइज टु 0 गर्छ है, ठिक छ। सो यो कुरा चाहिँ याद गर्नु पर्यो तपाईँले। सो मैले मेमोरी एलोकेट गरेर देखाएँ म्यालोकबाट र मेमोरी एलोकेट गरेर देखाएँ क्यालोकबाट। तर हामीले मेमोरी एलोकेट गर्नु मात्रै प्रब्लमको सोल्युसन होइन, मेमोरी एलोकेट गरेर मात्रै सकिँदैन। मेमोरी एलोकेट गरिसकेपछि अब के गर्नु जरुरी हुन्छ भन्दाखेरि मेमोरी युज गरिसक्यो, मेमोरी युज गरिसकेपछि डिएलोकेट गर्नु जरुरी हुन्छ अथवा त्यसलाई मेमोरीलाई फ्री गर्नु जरुरी हुन्छ। सो त्यो मेमोरीलाई फ्री गर्ने कसरी भन्दाखेरि तपाईँको प्रोग्रामले जब युज गरिसक्छ, यो पोइन्टर जुन छ नम भन्ने पोइन्टर, यो पोइन्टरले यहाँ युज भयो यहाँ फरमा गएर, ठिक छ। अब यो हामी यसमा युज पनि ल स्क्यान पनि गरेर हेरौँ, यो गरेर नम्बर पनि हालिसक्यौँ। अब लास्टमा जब एक्जिट गर्ने क्रममा चाहिँ यो पोइन्टरको युज सकियो भनेपछि फ्री भन्ने फङ्सन युज गर्नुपर्छ र त्यो पोइन्टरको नाम यहाँ हालिदिनुपर्छ। यति गरिसकेपछि के हो भन्दाखेरि बल्ल यो चाहिँ मेमोरी डिएलोकेसन भयो। सो फ्री भन्नेले के गर्दो रहेछ, मेमोरी डिएलोकेट गर्ने काम गर्छ। र तपाईँले सधैँ याद गर्नुहोला, जहिले पनि प्रोग्राममा चाहिँ के गर्नुपर्छ भने मेमोरीलाई प्रयोग गरिसकेपछि र त्यसको काम सकेपछि फ्री गर्नुपर्छ है। यदि तपाईँले फ्री गर्नुभएन भने त्यो पोइन्टर चाहिँ के हुन्छ, वाइल्ड पोइन्टर अथवा ड्याङ्लिङ पोइन्टर भएर बस्दछ। त्यो भनेको त्यो पोइन्टर मेमोरीमा यत्तिकै त्यो एड्रेस चाहिँ त्यो यत्तिकै बस्न सक्छ। सो त्यसको मिसयुज हुनसक्छ, प्रोग्राम क्र्यास हुनसक्छ, धेरै इफेक्टहरू हुनसक्छ।
सो त्यो मेमोरी युज गरिसकेपछि त्यो पोइन्टरलाई फ्री गरिदिनु एकदमै जरुरी छ। सो त्यो फ्री पनि गर्नु होला। सो मैले म्यालोक, क्यालोक र फ्रीको चाहिँ युज देखाएँ, ठिक छ। So malloc, calloc and then free. अब इक्जाम्पलको लागि यही चिजलाई मैले स्टुडेन्ट्सकोमा गर्न चाहन्छु। सो STUDENT student, each स्टुडेन्टमा 10वटा क्यारेक्टर बस्ने भनेर बनाएँ, ठिक छ। त्यो पनि enter number of students STU students you want to keep भने। सो मैले इन्ट, यसमा इन्ट होइन, यसमा के गरेँ, चार गरेँ, स्टार गरेँ, MALL म्यालोक गरेँ, म्यालोक गरेपछि एन इन्टु गरेँ, साइज अफ के गरेँ भन्दाखेरि साइज अफ स्टुडेन्ट भनेको त यो 10 छ होइन। सो म के अरे यहाँनिर 10 गरिदिएँ है त, एन 10 डाइरेक्टली गरिदिएँ भने इन्टर the name गरेँ, पर्सेन्ट एस गरेँ, एस गरेँ, यसलाई STUDE student छ नाम, स्टुडेन्ट देखाएको छु, STUDENT student plus I गरेँ, यहाँ STUDENT student plus I गरेँ है त। कम्पाइल गरेर एकचोटि के भयो, नम भयो, sorry STUDENT student. Assignment to expression within type array, के स्टुडेन्ट एउटा स्टुडेन्टलाई 10 भन्दै यहीँबाट दिएँ त। कम्पाइल गरेँ, फ्री नम होइन, फ्री चाहिँ स्टुडेन्ट हो, STU स्टुडेन्टलाई फ्री गर्ने हो। कम्पाइल गरेँ, assignment for incompatible pointer type, A integer भएछ नि त, यहाँ क्यारेक्टर हो नि त। कम्पाइल, यसमा कम्पाइल एन्ड रन गरिरहेको छु। सो हेरौँ के हुन्छ है त। Enter the student number of student event take भन्दा 5 गरेँ मैले, नेम NIRG Niraj, Hari, Shyam, Kala, Nitesh. The list of numbers are भनेको छ, तर यहाँनिर आएर चाहिँ हाम्रो प्रोग्राम क्र्यास भयो है त। सो के कारणले क्र्यास भयो, हामी एकचोटि यसलाई चाहिँ डिप डायग्नोसिस गरौँ। The list of ST students are भने for I equal to 0 I is less than n print f percent s अनि value at student plus I. So हामी डायग्नोसिस गरौँ है। सो ओके, हामीलाई चाहिँ चाहिएको कुरा के भन्दाखेरि हामीलाई सो कतिजना स्टुडेन्टको रेकर्ड राख्ने भन्ने हो, कतिजना स्टुडेन्टको रेकर्ड राख्ने भन्ने कुरा चाहिँ यसमा चाहिएको छ। सो हामी चाहिँ डबल एरेमा काम गरौँ। सो स्टार स्टार मैले स्टुडेन्ट गरेँ भने enter the number of students you want to keep भन्दाखेरि स्टुडेन्ट इक्वल टु 4 star star malloc into malloc into size star star त्यो पोइन्टरको, अनि यहाँ इन्टु चाहिँ कतिवटा भन्दाखेरि हामीले एनवटा होइन, एनवटा गर्ने भनेर गऱ्यौँ। ओके, सो यसले चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि स्टुडेन्ट भन्नेलाई pointer to list of pointers दिन्छ है त। अब सबभन्दा पहिला मैले फर्स्ट नेम हाल्नु पऱ्यो। फर्स्ट नेम हाल्नु पऱ्यो भने enter the name इन्टर the name भन्छु। नेम भनिसकेपछि मैले स्क्यानएफ गर्नुभन्दा अगाडि के गर्छु भन्दाखेरि name plus I equal to character pointer बनाउँछु कास्ट गरेर। अनि यसमा चाहिँ मैले म्यालोक गर्छु। म्यालोक चाहिँ के गर्छु भन्दाखेरि साइज अफ तपाईँ कति स्पेस दिने हो, क्यारेक्टर दिने, अनि कति लेन्थ, एउटा नेम 10वटा क्यारेक्टर भने 10वटा दिने, ठिक छ। सो यसरी चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ नेम प्लस आईलाई चाहिँ स्पेस दिन सक्छु, अनि name sorry student STU student plus आईलाई स्पेस दिन सक्छु, अनि स्टुडेन्ट प्लस आईमा चाहिँ स्क्यानएफ गरेर चाहिँ लिन सक्छु। यसरी गरेर हेरौँ एकचोटि। सो यसमा पनि मैले printf value at scanf student plus I भनेको जुन एड्रेस छ value at student plus I गरेर कम्पाइल। नभए यसो गर्दा हुन्छ। यसलाई एरे पोइन्ट एरे मेथडमा लगे पनि हुन्छ। सो यसमा चाहिँ स्टुडेन्ट प्लस I गर्ने, अनि यहाँनिर चाहिँ value at student plus I गर्ने र एकछिनमा गएर कम्पाइल, एकछिनमा गएर रन गरेर हेरौँ। रनमा गएर enter the name of student 3 Nitaj DERSHAM San. So यसमा रिडिङमा अझ पनि केही प्रब्लम आइरहेछ, रिडिङमा अझ पनि प्रब्लम आइरहेछ। रिडिङमा प्रब्लम आउनुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तै हामीले यहाँ स्क्यानएफ गरिरहेको छौँ तर स्टुडेन्ट प्लस आईमा राख्ने हो। स्टुडेन्ट भनेको त पोइन्टर टु पोइन्टर हो नि त। सो पोइन्टर टु पोइन्टर भइसकेपछि यसको भ्यालु एट स्टुडेन्ट प्लस आईभित्र चाहिँ बल्ल के हुन्छ भन्दाखेरि अर्को भ्यालु हुनसक्छ नि त होइन। सो त्यही भएर चाहिँ हामीले के गरौँ, स्टार स्टुडेन्ट प्लस I गरौँ, अनि त्यो student plus I STUDENT student plus I गरेपछि अनि बल्ल चाहिँ के हुन्छ, त्यो एड्रेस जान्छ, अनि त्यो एड्रेसमा चाहिँ स्टोर हुन्छ है त। एकचोटि गरी हेरौँ। सो कम्पाइल एन्ड रन गरेँ मैले। तपाईँलाई रन विन्डोमा लिएर जान चाहन्छु। ओके, रन विन्डो नै आइरहेछ। ओके, सो म तपाईँलाई कोड विन्डोमा लिएर जान्छु। कोड विन्डोमा मैले के गरेँ भन्दाखेरि यहाँनिर स्टार थपेँ है। यो स्टार थपेपछि बल्ल address of student plus I, किनभने हरेक स्टुडेन्ट प्लस I individual भनेको एउटा मेमोरी एड्रेस हो। त्यो भएर मेमोरी एड्रेस मैले दिनको लागि त्यसको भ्यालु निकालिदिएँ। त्यसको भ्यालु भनेको अहिले एड्रेस छ नि त, त्यही गरेको मात्रै हो है त चेन्ज। सो ओके, अब म रन विन्डोतिर जान चाहन्छु। सो स्टुडेन्ट 5जना म किप गर्न चाहन्छु, Niraj, Nitesh, Shyam Kumar Dhakal. So okay, Niraj, Nitesh, Shyam Kumar Dhakal सबै भयो है। सो यसरी नै के गर्न सकिँदो रहेछ भन्दाखेरि हामीले चाहिँ डबल पोइन्टर युज गरेर चाहिँ मेमोरी एलोकेट गर्न सकिन्छ। स्ट्रिङमा अलिकति कन्फ्युजन हुनसक्छ, किनभने स्ट्रिङ भनेको नर्मली डाटा टाइप छैन, डाटा टाइप नभएको हुनाले चाहिँ पोइन्टर्स टु पोइन्टर्स युज गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति हामी केयरफुल हुनुपर्ने हुन्छ, नत्र भने अरू उसमा चाहिँ हामीले नर्मली सिङ्गल पोइन्टर युज गरेर चाहिँ हामी काम गर्न सक्छौँ। तर तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा र बुझ्नुपर्ने कुरा के भन्दाखेरि म्यालोक र क्यालोक भन्ने फङ्सनमा डिफ्रेन्स भनेको म्यालोकले चाहिँ मेमोरीलाई क्लिन नगरिकन, वाइप नगरिकन मेमोरी एलोकेट गर्छ भने क्यालोकले चाहिँ फिल it zero, zero अथवा नलले फिल गरेर अनि बल्ल मेमोरी एलोकेट गर्ने काम गर्छ। अनि म्यालोक र क्यालोक गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो पोइन्टरलाई चाहिँ कास्टिङ गर्नुपर्ने हुन्छ, टाइप कास्टिङ गर्नुपर्ने हुन्छ कि हाम्रो स्टोर गर्ने पोइन्टर कस्तो टाइपको छ त्यस्तोमा। जस्तै यो मैले character pointers to pointers of student छ, त्यही भएर मैले क्यारेक्टर पोइन्टर्स टु पोइन्टर्समा चाहिँ कास्ट गरिरहेको छु। यस्तै कुराहरू है ध्यान दिनुपर्छ। र लास्टमा जहिले पनि त्यो पोइन्टरलाई फ्री गर्नुपर्छ युज गरिसकेपछि भन्ने कुरा याद गर्नु। यसरी चाहिँ हामी डाइनामिक मेमोरी एलोकेसन चाहिँ युज गर्न सक्छौँ सी प्रोग्रामिङ गरेर। सो तपाईँहरूले हेर्नु भइहाल्यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डाइनामिक मेमोरी एलोकेसन चाहिँ कसरी युज गर्न सकिन्छ भनेर। मैले डाइनामिक मेमोरी एलोकेसन गरेर चाहिँ हिपमा मेमोरी एलोकेट हुन्छ भने र एउटा समस्या के हुन्छ स्ट्याकमा काम गर्दा भन्दाखेरि, जस्तै स्ट्याकमा भन्न खोजेको चाहिँ एरेहरूमा काम गर्दाखेरि तपाईँहरूले जस्तै मानौँ अलिक ठुल्ठुलो डाटाहरू छ, ठुल्ठुलो डाटाहरू चाहिँ धेरैवटा स्टोर, 100वटा, 200वटा, 500वटा स्टोर गर्नु पऱ्यो भने चाहिँ प्रब्लम हुनसक्छ स्ट्याकमा स्टोर गर्ने, किनभने स्ट्याक भनेको चाहिँ अपरेटिङ सिस्टमले लिमिट गर्छ साइज है त। सो साइज लिमिट गर्ने हुनाले स्ट्याकमा सबै डाटाहरू अट्छ भन्ने छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले डाइनामिकली मेमोरी एलोकेट गरेर हिपको मेमोरी तानेर हिपमा चाहिँ स्टोर गर्नुपर्ने हुनसक्छ। हिप अलिकति स्लो हुन्छ कम्पेयर टु स्ट्याक होइन, तर पनि त्यस्तो अवस्थामा चाहिँ हामीले हिप युज गर्नुपर्ने हुन्छ। अनि हिपमा युज गर्नलाई तपाईँले जान्नुभएको फङ्सन म्यालोक, क्यालोक र फ्री, यो तिनवटा फङ्सनहरू कसरी युज गर्ने भन्ने कुरा पनि हेर्नुभयो। सो अझ प्र्याक्टिस गर्नुपर्छ यसको लागि चाहिँ। डाइनामिक मेमोरी एलोकेसन चाहिँ पोइन्टर्स टु पोइन्टर्स हुन थालेपछि अलिकति ट्रिकी हुन जान्छ। सो त्यसको लागि चाहिँ अलिक प्र्याक्टिस नै चाहिन्छ। मैले पनि प्र्याक्टिस नगरेको धेरै नै भयो। सिङ्गल पोइन्टरमा चाहिँ युज गर्न सकिन्छ। सो कि आजको लागि क्लास यति नै। हामी फेरि अर्को दिन अर्को क्लास लिएर आउनेछौँ। सो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अझ यो च्यानल सेयर गर्नुहोला। त्यसको लागि अझ तपाईँहरूले अनि किप अन प्र्याक्टिसिङ है त। सो सी you again. धेरै धेरै धन्यवाद आजको क्लासको लागि।